मन्त्रीमण्डल पुनर्गठन गर्ने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकको निर्णय। मन्त्रीमण्डलमा कसलाई पठाउने भन्ने विषयमा छलफल नभए पनि आवश्यक पर्ने मापदण्डका विषयमा कुराकानी भएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। बैठक भोलि दिउँसो 1 बजे पुनः बस्ने। गत 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 10 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 411 पुग्यो। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा 9584 नमुना परीक्षण गर्दा 1325 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 64,122 पुग्यो। काठमाडौँ उपत्यकामा एकै दिन 767 जना कोरोना संक्रमित थपिए। काठमाडौँमा 602, भक्तपुरमा 101 र ललितपुरमा 64 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 966 जना डिस्चार्ज। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 46,233 पुग्यो। दर्शनार्थीको सुविधालाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पशुपतिनाथ मन्दिर खुला गर्ने पशुपति क्षेत्र विकास कोषको तयारी। सरकारले निर्देशन दिएको दोस्रो दिनपछि नै पशुपतिनाथ मन्दिर सञ्चालन गर्न सकिने अवस्थामा मन्दिरभित्र प्रवेश गरेपछि पुरै परिक्रमा गर्न भने नपाइने। मध्यपश्चिमाञ्चल विश्वविद्यालयले अन्तिम परीक्षा पनि अनलाइन माध्यमबाटै गर्ने। पहिलो चरणमा व्यवस्थापन, मानविकी तथा सामाजिक शास्त्र, विज्ञान तथा प्रविधि, इन्जिनियरिङ र शिक्षाशास्त्र संकायको स्नातक तहको 7औं सेमेस्टर र स्नातकोत्तर तहको तेस्रो सेमेस्टरको परीक्षा अनलाइन माध्यमबाट हुने। इँटा भट्टामा हालेर जिउँदै मान्छे जलाएको अभियोग लागेका पूर्व मन्त्री तथा तात्कालीन कङ्ग्रेसका सांसद मोहम्मद अफ्ताब आलमद्वारा आफूलाई थुनामा राख्ने जिल्ला र उच्च अदालतको आदेश बदर गरी पाऊँ भन्ने विषयको निवेदनमा सर्वोच्चको सुनवाई। घटनाबारेको कैफियत प्रतिवेदन माग। नेपाल चीन सम्बन्धको विकासलाई आफूले उच्च ध्यान दिएको चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। आपसी सम्बन्ध र विभिन्न क्षेत्रका व्यावहारिक सहयोगलाई थप विकास गर्ने प्रतिबद्धता। काठमाडौँ र ललितपुरको फोहोर व्यवस्थापन गरिँदै आएको बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट निर्माणको काम 85% सकियो। दशैं अगाडि नै काम सम्पन्न गर्ने लक्ष्यका साथ निर्माणको काम अघि बढिरहेको सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बसिरहेका बेला दोलखा घर भएकी बालिका खड्का कोटेश्वर स्थित पेरिस डाँडाबाट पक्राउ। सचिवालय बैठकमा ठूला नेतालाई झापड हान्न आएकी हुँ भन्दै पुगेपछि पक्राउ गरिएको प्रहरीको भनाई। जुम्लामा आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीलाई राति करिब 11 बजेतिर प्रहरीले बलपूर्वक अस्पताल पुर्यायो। आफूलाई अपहरणको शैलीमा अस्पताल लगिएको भन्दै 19औं सत्याग्रहमा रहेका डाक्टर केसीद्वारा कुनै पनि उपचार नलिने अडान। 2076 सालको मदन पुरस्कार चन्द्रप्रकाश बानियाको उपन्यास महारानीलाई, जगदम्बा श्री पुरस्कार 6 दशकदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा समर्पित सङ्गीतकार शान्ति ठटाललाई दिने निर्णय। कोरोना महामारीबाट उत्पन्न परिस्थितिका कारण पुरस्कार वितरण कार्यक्रम भने पछि सार्वजनिक गरिने। कोरोना भाइरसको महामारीका बीच करिब 6 महिनापछि सोमबारबाट आन्तरिक उडान हुँदै सोलुखुम्बुको खुम्बु क्षेत्र स्थित लुक्ला विमानस्थल जाने यात्रुको PCR test negative हुनुपर्ने शर्त। खुम्बु पासाङ लामु गाउँपालिकाले सबै एयरलाइन्स कम्पनीलाई पठायो पत्र। सरकारले एयरलाइन्सलाई भौतिक दूरी कायम गरेर पूर्ण क्षमतामा जहाज उडाउन पाउने निर्णय गरेपछि यातायात व्यवसायी आक्रोशित। सबै सिटमा यात्रु राखेर यातायात सञ्चालन गर्ने चेतावनी। जहाजमा पूरा सिटमा मान्छे राख्न दिएर सरकारले सार्वजनिक बसमा विभेदकारी नीति ल्याएको आरोप। पर्यटकीय नगरी पोखरा स्थित फेवातालमा लामो समयपछि डुङ्गा सञ्चालनमा। सरकारले असोज 1 गतेबाट नै डुङ्गा खुलाउन अनुमति दिए पनि मर्मत सम्भारको काम बाँकी रहेकाले असोज 2 गतेबाट सञ्चालनमा आएको फेवा डुङ्गा व्यवसायी समितिको भनाई। डुङ्गा चढ्ने यात्रुले सरकारले तोकेको मापदण्ड पालना गर्नुपर्ने। विश्वभर कोरोना संक्रमितको संख्या 3,10,40,000 नाघ्यो। संक्रमणका कारण हालसम्म 9,62,200 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 2,91,000 थपिए, 5,100ले ज्यान गुमाए। भारतमा अहिलेसम्म 54,12,000 भन्दा बढी संक्रमित, 86,900 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 86,700 संक्रमित थपिए, 1,100को ज्यान गयो। नेतृत्व तहका पदाधिकारी विभूषित हुँदा नेपालमा सम्पन्न 13औं सागमा स्वर्ण जित्ने खेलाडीले पाएनन् पदक। दक्षिण एसियाकै मेगा इभेन्ट मध्येको सागबाट देशको गरिमा उच्च बनाएका खेलाडीलाई पदकबाट सम्मान नगरिनु खेलाडीकै उपेक्षा भएको सरोकारवालाको टिप्पणी। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही थोरै स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। आज राति पनि देशभर सामान्य बदली रही थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना।